तपाईँको सहयोगले उहाँ बाँच्नुहुन्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला। 10-12 लाख जति चाहिँ ठिक पार्नुपर्छ। त्यही पनि अब बिरामीको अवस्था हेरेर बिरामीलाई कहिले कुनै बिरामीलाई त एक महिना पनि राख्नुपर्ने हुन्छ।
हार्दिक स्वागत तथा नमस्कार। म हुँ प्रतिना। दर्शकवृन्द, तपाईँहरूलाई हामीले विभिन्न मनोरञ्जनात्मक भिडियोहरू तथा जानकारीमूलक भिडियोहरू चाहिँ हामीले देखाइरहेका थियौँ योभन्दा अघिल्लो दिनहरूमा पनि। आज चाहिँ तपाईँहरूलाई एउटा निकै मार्मिक भिडियो देखाउँदैछौँ। म चाहिँ यतिखेर आएकी छु भक्तपुरमा, भक्तपुरको यो दुधपाटीमा आएकी छु। यहाँ चाहिँ आज हामीले तपाईँहरू समक्ष थोरै अनुरोध र अपेक्षा सहितको भिडियो प्रस्तुत गरिरहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ हाम्रो दाई, उहाँको नाम हो पृथ बहादुर मगर। घर उदयपुर गाईघाट रहेको छ, तर अहिले चाहिँ उहाँ भक्तपुरमा रहँदै आउनुभएको छ। विशेषतः उहाँको भिडियो चाहिँ हामी तपाईँलाई किन देखाउन चाहिरहेका छौँ भने उहाँ चाहिँ लामो समय अगाडिदेखि चाहिँ दुवै मृगौला फेल भएर अहिले उपचारको क्रममा भक्तपुरमा बसिरहनु भएको छ। आर्थिक अभावको कारणले तपाईँहरू सामु एउटा आशा, अपेक्षा अथवा अनुरोध गर्नको लागि चाहिँ तपाईँहरूलाई हामीले यो भिडियो देखाइरहेका छौँ। यो विषयमा चाहिँ म धेरै कुरा नगरी म दाईसँगै अथवा उहाँको श्रीमती हुनुहुन्छ साथमा, उहाँसँग कुराकानी गर्नेछु। नमस्ते दुवैजनालाई।
नमस्ते,
हजुरको नाम चाहिँ?
मेरो कुमारी मगर।
कुमारी मगर। उहाँ चाहिँ हजुर बिरामीको श्रीमती हुनुहुन्छ।
हजुर,
दाईसँगै म कुरा गर्छु पहिला चाहिँ। दाई, तपाईँलाई जुन तपाईँको मृगौला फेल दुइटै भयो भन्नुभएको छ है, जुन उपचारको क्रममा अहिले चाहिँ भक्तपुरमा उपचार गराइरहनु भएको छ, खासमा यो तपाईँलाई यस्तो भएको चाहिँ कति समय भयो?
यस्तो यो भएको चाहिँ मलाई करिब 2 वर्ष भयो।
हजुर, 2 वर्ष।
2 वर्षमा त्यसपछि मेडिसिनहरू खायो, मेडिसिनले केही पनि भएन।
हजुर हजुर
अनि लास्टमा चाहिँ अब डायलिसिसै गर्नुपर्ने अवस्था भएर अहिले चाहिँ डायलिसिस गरिरहेको छु।
डायलिसिस गरिरहनु भएको छ। तपाईँले जब आफ्नो किडनी दुवै फेल भएको चाहिँ तपाईँले 2 वर्ष अगाडि थाहा पाउनुभयो होइन त?
एकैचोटि बिमारी भएपछि मात्रै थाहा भएको मलाई।
एकैचोटि भयो कि? हजुर, अब जब चेक गर्नुभयो त्यसपछि डक्टरले तपाईँलाई एकैचोटि फेल भएको भन्ने जानकारी गराउनु भयो कि अघि पछि कस्तो?
औषधिले पनि हुन्छ भन्नुभएको थियो, औषधि पनि गरियो अनि सुई हानियो।
हजुर
त्यो के सुई भन्छ त्यसलाई?
हजुर,
खोइ के छ
भनेपछि औषधिले नै ठिक गर्छ भनिसकेपछि चाहिँ तपाईँहरूले औषधि खानुभयो, 1 वर्ष खानुभयो, त्यसपछि पनि ठिक भएन।
औषधि खाइयो, झन्डै एक वर्ष खाइयो होला औषधि। हजुर, ठिक भएन।
अनि जुन अहिले डायलिसिस गराइरहनु भएको छ है?
धरानमा गरियो डायलिसिस सुरुमा,
हजुर, सुरुमा तपाईँहरूको सुरुदेखि नै उपचार चाहिँ धरानमा भयो कि धरानको कुन हस्पिटलमा?
धरानमा। हजुर हजुर, धरान
धरानको त्यो बिपी के भन्छ, बिपी मेमोरियल के के भन्छ गोपाको
हजुर हजुर हजुर, गोपा क्याम्पमा गर्नुभयो, गोपा क्याम्पमा गर्नुभयो।
गोपा क्याम्प, हजुर हजुर।
सो कतिचोटि डायलिसिस गरिसक्नु भएको छ अहिलेसम्ममा चाहिँ?
गनेर के साध्यै छैन,
महिनामा कतिचोटि गर्नुहुन्छ?
हप्तामा दुईचोटि।
हप्तामा।
हप्तामा दुईचोटि, हप्तामा दुईचोटि गर्दै आउनुभएको छ।
हजुर
सो अहिले भक्तपुर आइपुग्नु भएको छ है उपचारकै क्रममा धरानबाट।
हजुर हजुर।
कति समय भयो यो भक्तपुरमा आउनु भएको चाहिँ?
हामी कार्तिकदेखि आएको भक्तपुर चाहिँ।
कार्तिकदेखि। हजुर, कार्तिकदेखि भक्तपुरमा।
हजुर हजुर,
योभन्दा अगाडि भक्तपुरभन्दा अगाडि अरू ठाउँमा पनि चेक गराउनु भयो कि?
त्यहीँ मात्रै धरान क्याम्पमा गरियो, औषधि खाइयो, सुई हानियो, अनि त्यहाँबाट त्यहीँ डायलिसिस गर्नुपर्छ भन्नुभयो, डायलिसिस गरियो।
ए, त्यहीँ हजुर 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 हजुर
अनि त्यहाँबाट अब यहाँ हुँदैन, अब काठमाडौँ जानुपर्छ भन्नुभयो। त्यहाँ गाउँको साथीभाइ पनि त्यस्तै हुनुभएको छ, किडनी फेल हुनुभएको थियो।
हजुर
अनि उहाँहरूले नै अब काठमाडौँ जानु, त्यहाँ राम्रो हुन्छ भनेर यता पठाउनु भयो।
हजुर।
अनि हामी यता आयौँ।
जुन तपाईँहरूले धरानमा उपचार गरिरहनु भएको थियो त्यो क्रममा चाहिँ उहाँहरूले डक्टरहरूले के भन्नुहुन्थ्यो, यहीँ ठिक हुन्छ भन्नुभएको थियो कि?
औषधिले ठिक हुन्छ तपाईँहरूलाई भनेर सुई एउटा के सुई हो नि त्यो सुईको नाम पनि बिर्सेँ।
हजुर,
त्यो सुई हान्ने, त्यो सुई चाहिँ एउटालाई झन्डै उहाँ त 2000 पर्न जान्थ्यो।
2000 पर्न जान्थ्यो हप्तामा दुईचोटि।
त्यो हप्तामा दुईवटा हान्नु पर्थ्यो। हजुर,
अनि प्लस डायलिसिस मेडिसिन पनि खानु पर्थ्यो।
खानु पर्थ्यो।
हजुर,
डायलिसिस गरेको 10,000 लाग्थ्यो एकपल्टको धरानमा।
एकपटकको भनेपछि धेरै एक हप्तामै धेरै खर्च लाग्दो रहेछ होइन त?
हजुर,
भनेपछि धरान बसिन्जेलसम्म चाहिँ कति खर्च लाग्यो होला अनुमान गर्दा?
धरानमा झन्डै एक वर्ष औषधि खायौँ, सुई हान्दाखेरि झन्डै 3 लाख जति औषधि गरियो।
हजुर, 3 लाख जति, 3 लाख जति।
हजुर,
अनि यहाँ आउनुभयो, यहाँ कति जति लाग्यो होला?
यहाँ अहिले टोटली गर्दा 8 लाख 80-85 हजार जति लागेको छ।
हजुर, 8 लाख 80-85 जति।
हजुर
अब धेरै खर्च लागिसकेको छ, अझै पनि उहाँको उपचारको क्रममै हुनुहुन्छ होइन?
हजुर।
उपचारको क्रममै हुनुहुन्छ। खर्चहरू चाहिँ यति धेरै लागिसकेपछि तपाईँहरूले के कसरी चाहिँ व्यवस्था गरिरहनु भएको छ उपचारको?
अब हाम्रो आर्थिक अवस्था पनि अलिक कमजोर भएको भएर सुरु सुरुमा अलिअलि औषधि गरियो आफ्नै पैसाले, त्यहाँबाट सबै खोजेर ऋण खोजियो गरियो।
हजुर हजुर हजुर
अहिले पनि ऋण खोजेरै गरिँदैछ।
हजुर, ऋण खोजेरै गरिरहनु भएको छ है। अब फेरि डक्टरले के भनिरहनु भएको छ यहाँ भक्तपुरमा चाहिँ?
भक्तपुरमा अब ट्रान्सप्लान्टको लागि मेरो आमाले दिन उहाँको ब्लड मिलो दिन आँट्नु भएको छ।
हजुर
अब त्यही हो, अब भएको पैसा पनि अहिले दबाई गरिसकियो।
हजुर
डायलिसिस गर्नु, डायलिसिस पनि गर्नुपर्छ, औषधि खानुपर्छ, सुई हान्नुपर्छ, कोठाभाल तिर्नुपर्छ, कोठाभाल महँगो छ।
हजुर। म दर्शकवृन्द, मलाई लाग्छ तपाईँहरूले दाईको आर्थिक अवस्था कमजोर भइसकेपछि तपाईँहरूले उहाँ जस्तो धेरै बिरामीलाई तपाईँको सहयोगले निको बनाइसक्नु भएको छ। हामी आशा गर्छौँ तपाईँहरूले पनि उहाँलाई अरू जस्तै जति पनि तपाईँहरूले खर्च उहाँहरूलाई सहयोग गरेर निको बनाउनु भएको छ, उहाँहरूलाई पनि उहाँको परिवारलाई पनि खुसी दिलाउनु हुनेछ भन्ने हामी विश्वस्त छौँ त्यसमा चाहिँ। र दाईसँग कुरा गर्छु है म थोरै। दाईको अब पारिवारिक अवस्था कमजोर छ, आर्थिक अवस्था भन्नुभयो होइन, अब म थोरै पारिवारिक कुरातिर जान्छु। दाई, घरमा कतिजनाको परिवार हुनुहुन्छ यहाँहरू चाहिँ?
घरमा हामी 4-5 जनाको परिवार छ।
5जना हुनुहुन्छ, श्रीमान श्रीमती, दुईवटा छोरा।
दुईवटा छोरा
छोराहरू कति?
बुहारी,
बुहारी पनि भइसक्नुभयो भनेपछि छोराहरू हजुर ठुल्ठुलो हुनुहुन्छ।
नाति नातिना भइसकेको छैन। हजुर,
के गर्नुहुन्छ उहाँहरू चाहिँ?
छैन, छोराहरू घरमै छन्। हजुर,
घरमै हुनुहुन्छ। खेतीपाती गर्नुहुन्छ?
खेतीपाती के धेरै खेतीपाती छैन।
खेतीपाती छैन।
खेतीपाती छैन। भनेपछि दाइ चाहिँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो? जुन यहाँलाई रोग लाग्यो अथवा तपाईँ बिरामी हुनुभयो त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म बाहिरतिर थिएँ, अब त्यस्तो खास बिमारी पनि भएको होइन बाहिर पनि।
हजुर हजुर
तर नेपाल आएको एक डेढ वर्ष जति भएपछि चाहिँ अनि बिमारी भएर एक्कासी हस्पिटलमा गएर चेक गर्दाखेरि चाहिँ किडनीमा समस्या छ भनेपछि अनि मलाई धरान जानु भनेर त्यहाँबाट भन्यो।
हजुर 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 हजुर
त्यसपछि उहाँ गएपछि थाहा भयो किडनी खराब भएको भनेर।
हजुर। भनेपछि पहिला चाहिँ तपाईँ वैदेशिक रोजगारीमा बाहिर जानुभएको थियो, त्यही पैसाले चाहिँ घर खर्च चलाउनुहुन्थ्यो।
हजुर, त्यही पैसाले।
अहिले एकदमै समस्या छ।
अहिले त समस्या छ।
हजुर, छोराहरूले के भन्नुहुन्छ?
छोराहरूले अब यताउता गएर चन्दा सन्दा सङ्कलन गरेर भए पनि अब उपचार गर्नुपर्छ भन्छन्।
हजुर हजुर।
त्यही
दाईको चाहिँ इच्छा के छ?
अब मेरो पनि त्यही हो। अब सकभर हुने सम्बन्धमा छ भने हुन्छ भनेदेखि अब
हजुर हजुर।
चन्दा सङ्कलन गरेर भए पनि बाँच्न पाए हुन्थ्यो भनेर।
पक्कै पनि तपाईँले यो आशालाई निराशामा परिणत गर्नुहुन्न भन्ने कुरामा हामी त विश्वस्त छौँ नै, र तपाईँले सहयोग गर्नु नै हुनेछ। यदि तपाईँलाई सहयोग गर्नु मन छ भने चाहिँ हामीले हाम्रो भिडियोको तल लिङ्कमा खाता नम्बर राखिदिएका छौँ, त्यहाँ तपाईँले डाइरेक्ट खातामा पठाइदिन पनि सक्नुहुन्छ। साथै उहाँहरूलाई तपाईँहरूले सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ जुन ट्रान्सप्लान्टको कुरा पनि गर्नुभयो, जसलाई चाहिँ उहाँ दाइलाई चाहिँ आमाले ए सासूले दिनुहुने भन्नुभयो, ट्रान्सप्लान्टको लागि पनि धेरै खर्च लाग्छ है?
सासूले। हजुर हजुर, धेरै खर्च।
हजुर,
यो हामीले दुईजनाको चेकअप गराउनु पनि झन्डै 3 लाख जति लाग्दो रहेछ।
भनेपछि उहाँ र आमाको चेक गराउनको लागि।
हजुर हजुर, बाहिरतिर जानु पर्दो रहेछ, काठमाडौँ उता टेकुतिर, महाराजगञ्ज चक्रपथतिर, वीर हस्पिटलतिर।
हजुर हजुर
अब बिरामी गाडीमा हिँड्नु भएन, ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सीमा आउनु पऱ्यो, महँगो छ।
हजुर
अब के गर्नु।
हजुर। अहिले हालको खर्चहरू चाहिँ जुन तपाईँले लोनमा गरिरहनु भएको छ है, भन्नुभयो?
लोनमा, ऋणमा, ऋण हजुर।
हजुर, ऋणमा गरिरहनु भएको छ। अब ट्रान्सप्लान्टको लागि कति जति खर्च लाग्छ होला भनेर डाक्टरले अनुमान भन्नुभएको छ, यति जति लाग्छ भनेर?
अब 10-12 लाख जति चाहिँ ठिक पार्नुपर्छ। त्यही पनि अब बिरामीको अवस्था हेरेर बिरामीलाई कहिले कुनै बिरामीलाई त एक महिना पनि राख्नुपर्ने हुन्छ। एक महिना राख्नुपर्ने झन् धेरै पैसा पनि लाग्न सक्छ भन्नुभएको छ।
हजुर हजुर। अब ट्रान्सप्लान्ट चाहिँ कहिलेसम्ममा गरिसक्नुपर्ने के छ यो चाहिँ?
अब पैसा भयो भने तुरुन्तै हुन्छ भन्नुभएको छ, अब पैसा छैन।
हजुर हजुर। तपाईँहरूको आर्थिक अवस्था कमजोर भइसकेपछि जुन तपाईँहरू बस्नु भएको छ अथवा तपाईँहरूको घर होइन, स्थायी घर गाईघाटको नगरपालिका तथा वडा पालिकाहरूले उहाँबाट केही रकमहरू तपाईँहरूले सहयोग प्राप्त गर्नुभयो अथवा अनुरोध गर्नुभयो उहाँहरूलाई यो बारे?
अहिले अब छोराहरूले त्यहाँ गाउँ छिमेकीहरूले गर्नुहुँदैछ, अहिलेसम्म चाहिँ पाएको छैनौँ।
हजुर हजुर
अब चाहिँ गर्नुहुँदैछ, गाउँले सबै मिलेर
हजुर
सहयोग गर्नुहुन्छ, सहयोग उठाइदिने अब गर्नुपर्छ, फेर्नुपर्छ भन्नुहुँदैछ।
हजुर। भनेपछि हामीले 10-12 लाख पैसा उठायौँ भने चाहिँ दाइलाई बचाउन सक्छौँ।
हजुर।
हजुर। भनेपछि हामीले दाइलाई 10-12 लाख पैसा उठायौँ भने हामीले दाइको जीवन पनि बचाउन सक्छौँ र दाइको परिवारमा खुसी पनि हामी पुनः पहिलाकै जस्तो ल्याउन सक्छौँ। र तपाईँहरूको अब ऋणको चाप पनि बढ्दो छ होइन, दाइलाई अब उपचार पनि खर्च जुन अब ट्रान्सप्लान्ट गर्ने उपचार खर्च रकम जुटाउनको लागि पनि थोरै तिनै लागि परिरहनु भएको छ। त्यहाँबाट उठ्छ उठ्दैन त्यो त थाहा छैन होइन। जति पनि अब सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ, अब जति उहाँलाई लाग्नुपर्ने लागत खर्च उठेन भनेको अप्सन चाहिँ के छ?
अप्सन अब के गर्नु, उठेन भने अब यत्तिकै डायलिसिस गर्दै बस्दै गर्ने।
हजुर
अब के गर्नु त, आफ्नो आर्थिक अवस्था कमजोरी छ,
हजुर। डायलिसिस गर्दा पनि धेरै खर्च लाग्छ नि।
धेरै खर्च लाग्छ, चेकअप गराइरहनु पर्छ, सुई हानिराख्नुपर्छ, औषधि त यत्रो यत्रो बट्टामा खानुपर्छ, झन्डै 20,000 जति त सुईलाई लाग्छ, औषधिलाई त्यतिकै लाग्छ।
हजुर हजुर
फेरि ब्लड चेक गरिराख्नुपर्छ, जतिपल्ट डायलिसिस भयो त्यतिपल्ट ब्लड चेक गर्नुपर्छ।
हजुर
यो हाम्रो किडनी नानी कति छ, घट्यो बढ्यो त्यो हेर्नु पर्दो रहेछ।
हजुर। दर्शकबिन, हामीले उहाँहरूको कुरा त सुनि नै हाल्यौँ। उहाँहरूको पीडा सुनिसकेपछि तपाईँलाई यदि सहयोग गर्न मन लाग्यो भने मैले अघि पनि भनेको छु, हाम्रो भिडियोको मुनि खाता नम्बर पनि रहेको छ, साथै उहाँहरूको हामी मोबाइल नम्बर पनि राखिदिएका छौँ। सिधै तपाईँले सम्पर्क गरेर चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी अन्तिममा छौँ। हामी उहाँहरूले तपाईँहरूलाई के भन्न चाहनुहुन्छ अथवा अनुरोध गर्न चाहनुहुन्छ त यो कुरा पनि तपाईँहरू समक्ष राख्ने नै छु। के भन्नुहुन्छ जाँदा जाँदै अब जति पनि हाम्रो दर्शकबिनहरू हुनुहुन्छ, उहाँले देश विदेशबाट हेरिरहनु भएको छ होइन, उहाँ दाइ जस्तो बिरामीलाई धेरैलाई उहाँहरूले चाहिँ थोरै थोरै रकम सहयोग गरेर चाहिँ बचाइसक्नु भएको छ। तपाईँलाई पनि, तपाईँलाई मात्रै होइन, हामी सबैलाई आशा छ उहाँहरूले पनि हाम्रो दाइलाई पक्कै पनि सहयोग गर्नुहुन्छ। जाँदा जाँदै हाम्रो दर्शक जुन देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ सानो सहयोग गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। हजुरहरूको सानो सहयोगले पनि म बाँच्न सफल हुनेछु भन्न चाहन्छु।
नमस्कार। अब के भन्नु र, अब देश विदेश जति पनि बस्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो श्रीमानलाई बचाइदिनु, धेर थोर जति भए पनि तपाईँहरूको सहयोगले उहाँ बाँच्नुहुन्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
दर्शकबिन, तपाईँहरूले धेरै रकम सहयोग गर्नु पर्दैन, भनिन्छ नि एक एक थोपा पानीले ठुलो सागर बन्न सक्छ। तपाईँको पनि एक एक रुपियाँको सहयोगले दाइको जीवन बच्न सक्छ भने पक्कै पनि सहयोग गरिदिनुहोस्। हामीले पटक पटक तपाईँलाई मैले भनिसकेको छु, हाम्रो भिडियोको तल खाता नम्बर पनि रहेको छ। साथै अहिले चाहिँ उदयपुर गाईघाटमा चाहिँ पृथ बहादुर मगर बचाउ अभियान पनि चलिरहेको छ, जहाँ चाहिँ अभियानका अध्यक्ष परशुराज राई हुनुहुन्छ। उहाँलाई सम्पर्क गरेर पनि तपाईँले आर्थिक रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्न सक्नुहुन्छ। उहाँद्वारा चाहिँ हाम्रो दाईलाई हस्तान्तरण गर्नुहुनेछ र आशा गर्छौँ अथवा हामी तपाईँहरूलाई धेरै धेरै अनुरोध गर्दछौँ कि हाम्रो दाईको उपचार खर्च तपाईँहरूको सहयोगबाट जम्मा हुनेछ र हाम्रो दाईलाई पुनः पहिलाको जस्तै अवस्थामा हामी देख्न पाउनेछौँ अथवा उहाँलाई निको बनाउन सक्छौँ तपाईँ हाम्रो सहयोगले भन्ने अपेक्षा पनि राखेका छौँ।